तिमीसँग त जो नि ज्यालस हुन्छ नि फेरि।
कोसँग?
मसँग केटीहरू खतरा ज्यालस हुन्छ।
होइन, छुट्दैन।
गुरुजी फ्रम रत्न पार्क। नरेशलाई बोलाउनु न अब यहाँ। गुरुजी तपाईँको घर मैले भड्काइदिएको भन्छ पूजा। हो,
त्यो मान्छेलाई काम पुग्यो।
त्यसलाई काम पुग्यो। यस्तो क्या गुरुजी, तपाईँको मेरो नाम राखेर अझ यसकोमा भ्युवर्सहरू आइरहेछ नि त, त्यही भएर हो।
हो नि, हो नि, दिनेशजी हो नि। अरे वाह,
नभन्नु न, अफ गरिदिन्छु म है।
मैले एउटा कुरा चाहिँ सम्झेको थिएँ कि म म्यासेज गर्नु पर्यो, अहिलेसम्म म्यासेज गरेको छुइनँ नि त। अनि एउटा कुरा चाहिँ गर्नु पर्यो भनेर मैले दिउँसो सम्झेको थिएँ, अनि फेरि होस् गर्दिनँ भनेर फेरि चुप्प लागेर बसेको।
मेरो दिदी कति बोला के बनाउन बोलाउँछु भनेको त चिया बनाइदिए बहिनी रे। Welcome sir.
कसले?
दिदीले
राजकुमारी जस्तो बहिनीलाई चिया बनाउन पछि उहाँको श्रीमानले त चिया पकाएर खुवाउनु पर्छ, ओछ्यानमा पुऱ्याइदिनु पर्छ। दिदी बहिनीले त्यसो भन्दा हुन्छ।
भन्नु न।
मैले उहाँको एउटा भिडियो लगाइदिएको थिएँ त, उयो एउटा गीत थाहा छ?
भयो, स्टप।
उहाँको फेरि रोकिनुहुन्न, उहाँको प्रेम यस्तो छ।
मम्मी नबोल्नु है, त्यो आफै उठेर चिया बनाउँछ। मम्मीले इग्नोर हानिदिनु भएको कि सर दिदीलाई, कोही बोल्दैनौँ हामीले। Morning mummy. दादा म अलिक गर्छु ल, टेन्सन माइन्ड नगर्छु हजुर। ल हो कि रातो मेरो सर मलाई बोलाएको बोलाइ गऱ्यो दिदीले होइन, किन रहेछ भनेर गएको चिया बनाइदियो अनि मम्मी भने मम्मीले हामी सुन्दैनौँ। कुन भिडियो? के सुनाउनु भएको तपाईँले?
मैले एउटा गीत थियो हाम्रो रातो पिरोको लागि, अस्ति मैले एउटा भिडियो बनाएको थिएँ कि त्यो गीत छ, सुन्नु नि कस्तो राम्रो छ यो गीत भने नि मलाई लास्टै मनपर्छ। ल
गुरुजी, गुरुजी आऊ, म एउटा चिज देखाउँछु ल तपाईँलाई।
हजुर,
मेरो क्यामेरा ऊ छ, यो घर कस्तो राम्रो, यो घर कस्तो दामी छ कि त्यस्तो नदेखेको यार पुरै।
कस्तो जस्तो लाग्यो? कुन चाहिँ त्यो दुई तलो गाडी भएको?
यो बङ्गला टाइपको घर हो क्या, अब यो राम्रोसँग देखेकै छैन, यसको पछाडिको घर छ कि दामी छ। मलाई कि नेपालमा बस्दैन भन्थ्यो क्या पहिला, अनि म यो घरको यस्तो देखाइदिन्थेँ क्या अगाडिको, त्यो नेपालको देख्छ नि त गाडीको। तर यो घरको छोरा कहिल्यै देख्दिनँ नि म गुरुजी।
मेरो लुक्छन् होला नि त डरले। छेउमा अब साक्षात् देवी बसेका छन्, कुन दिन त्रिशूल भालाहरू फ्यालिदिन्छन् माथिदेखि, अनि चक्रहरू, अनि
तर कहिले बस्दैन। कहाँ हो रातो पिरो सर तपाईँ? अहिले कसले हो?
बिउको गालामा अहिले है डन्डीफोर आएको छ है अहिले अलिक
आँखा लाग्यो नि गुरुजी, कति धेरैको आँखा लाग्यो नि मेरो मुखमा।
त्यस्तो हुन्छ है, आँटा लगाउँछन्।
लास्ट ओ आँखा लाग्यो मलाई, बोक्सी लाग्यो।
अनि सुन्नुभएको नि यो गीत?
ए होइन, कहाँ हो रातो पिरो सर? माथि आउनुहुन्छ?
ब्याचको एलएस भन्नु त म चेक गर्छु भनेर यो छोटो हाँसो यतै छ जस्तो लाग्दैछ कि त्यस्तो ब्याचको कुराहरू गर्ने।
त्यो मैले एउटा छ कि रातो पिरो सर, एउटा छ कि त्यो काम नभएको, त्यसले पोस्ट नै गरेको छ कि मैले अब गुरुजीको घरमा अनि के अरे गुरुजीको बुढीलाई मैले भड्काएर गुरुजीले डिभोर्स दिनुभएको भनेर पोस्ट नै गरेको छ कि त्यसले।
यो
तपाईँ के भन्नु होइन, तपाईँ झन् त्यो किन उ गर्नुभएको रिपोस्ट त्यसकोमा? नाइस जोडी जोडी छ, नाइस त it's okay, त्यो भन्न हो कि।
मैले त्यो रिपोस्ट चाहिँ किन दिएको भने म चाहिँ उकास्छु के यस्तो ठाउँमा
मम्मी म तँलाई के हाल्थेँ, कस्तो नराम्रो भनेर बसेको छ कि टिकटकमा, कस्तो नराम्रो हो कि।
उकासेर
अन्त पोस्ट पनि गरेको छ, यो गरेको छ कि, त्यस्तो गर्नै मिल्दैन नि त्यसले, सिधै केस हालिदिन्छु म।
म त उकास्छु नि, रिपोस्ट गरिदिन्छु, उकासिदिन्छु अझै त्यस्तो गरोस् भनेर। अनि जुन ठाउँमा आउँछ नि त्यो टक्क गरेर
मैले त ब्लक हानिदिएको छु
कसलाई
त्यसलाई। कसले बिउरे त्यो रमेश बस्ने त
नाम नभन्नु नि, उयो भन्नु नि, गोबर गणेश भन्नु नि।
के को डर मान्नेहरू नाम लिनलाई, झगडा गर्नुहुन्न कतै नि, मैले सबै जमानामा ठेगान गर्न सक्थेँ।
किन अर्काको नाम मुखमा, यस्तो पवित्र मुखमा, यस्तो पवित्र मुखमा चाहिँ अरूको नाम लिनु हुँदैन नि त। गोबर Ganesh
होइन, मुखमा सुनपारी छर्किसकेँ मैले।
land of freedom he can do हो नि। यो मान्छेहरूलाई थाहा नै छैन रातो पिरोजी। यो भनेको नि अमेरिकाको कानुन जुन सिटिजन लिए भन्छ नि, यहाँको व्यक्तिहरूले सिटिजनमा पुइ लगाउँछन् नि, कसरी पास गरे सिटिजन। मैले पनि सिटिजन धेरै पास गरेको व्यक्ति हो कि। सिटिजनमा यस्तो क्वेसनहरू हुन्छ नि, जुनसुकै धर्म संस्कृति जुनसुकै उ गर्न आफूलाई मन परेको कुराहरू हरेक कुराहरू गर्न पाउँछ।
ठोकिदिउँ रातो गुरु सर,
यहाँका मान्छेलाई थाहा नै छैन
घरमा कराउँछन् झगडा गऱ्यो भने।
कसरी पास गर्छन् यिनीहरूले, कसरी सिटिजन पास गर्छन् जस्तो लाग्छ, अचम्म लाग्छ मलाई। यहाँ त घुस पनि चल्दैन, सिटिजन पास गर्नलाई त यहाँको कन्स्टिट्युसन गर्नुपर्छ।
त्यही भन, यस्तो हो कि गुरुजी, त्यो किन उस्केको थाहा छ? त्यसलाई एउटा सबभन्दा पहिला तपाईँको मेरो फोटो राखेर जुन त्यो ढाइफुटके नामै नलिउँ होइन, न it's okay, म त्यस्तो गर्दिनँ, चिल थियो नि जो ढाइफुटके हो, त्यसले चाहिँ कल गर्न लगाएको अरे कि यस्तो यस्तो गर भनेर। अनि त्यो चाहिँ कस्तो अस्ट्रेलियामा बसेको अलिकति लाज शरम छैन
अनि हिजो मैले एकछिन लाइभ चाहिँ हेरेको थिएँ कि एक दुईजना वकिलहरू हुनुहुन्थ्यो अरे कि, त्यहाँनिर वकिलले बोलेको शब्दहरू सुनेको, कुन देशका वकिल हुन् खोइ, कहाँबाट भए, पढेरै पास भएका हुन् कि, वकिलले भनेको कानुनको कुरा गर्छ,
यिनीहरूलाई एउटा एउटा भाँडा हान्नुपर्छ कि के छ नलिनु।
टिकटकमा कुरै गर्दैनन् वकिलहरूले। म वकिल हो यहाँको, अनि कस्तो कुरा तपाईँको थाहा छ, म वकिल हो नि यहाँको। मेरो केस म आफै लड्छु नि त, कुनै वकिल आएर
तपाईँको त के सबै उ भइसक्यो होइन र?
त्यही त सिद्धिएको हो कि। तर कुनै पनि केसहरू चाहिँ मेरो लाग्यो भने नि म कसैलाई पनि लगाउँदिनँ, म आफै लड्छु नि त मेरो केसहरू चाहिँ हरेक।
यस्तो हुन्छ कि गुरुजी, यिनीहरूले एक दुईवटा हाम्रो कुरा काट्यो के हो त, नचिन्ने मान्छे झन् चिन्छन् होइन?
मलाई मेरो बिउ चाहियो भन्दै हुन्छ। तपाईँको बिउ चाहिँ अब कहाँ छ? तपाईँसँगै होला नि, उहाँ त अर्कैको हो। तपाईँको बिउ त आफ्नै शरीरमा खोज्नु न, कहाँ अरूतिर खोजेर हुन्छ बाहिर त। हेर्नु, दिन पनि हरियो, रात पनि हरियो है, घाँसै हरियो।
हरियो मलाई अब असार महिना आयो कि साउनतिर हरियो लाउँछ नि, त्यो फिल भइरहेछ।
यतातिर अब यतातिर चाहिँ के छ भने नि,
तर तपाईँलाई थाहा छ गुरुजी, यो हरियो स्टिकरले मार्केटै खायो नि।
विदेशीहरूमा पनि कुदाइदिँदा रहेछन्, खुसी हुँदा रहेछन्। कति धेरै मेरामा त भ्युवर्स बढ्यो हो हिजोभन्दा आजभन्दा देखेको थिएँ, एक दुईवटा कसैले भिडियो गरेको रहेछन् कि, अनि उनीहरूले चाहिँ के भन्दा रहेछन् भने he is too popular, so popular person, यहाँ त ऊ आएदेखि त मेरोमा त भन्दै गरिराखेको रहेछन्। त्यो सर्ट क्लिप आएको थियो मेरामा अस्ति।
इन्जोय गर्नु आफ्नो लाइफमा, मजाले चिल गर्नु, केटीहरूसँग बोल्नु, फ्लर्ट गर्नु, के भयो त लाइफ होइन? त्यो फ्लर्ट गर्दैमा तपाईँले कसैलाई भुँडी बोकाउने होइन, जिस्किदिनु मजाले। जति मान्छेले तपाईँ नराम्रो भन्छ नि त्यति नै अगाडि बढिदिनु क्या, खलुत्तै हुन्छ। मेरो आजको बिउ त टोयलेटमा चुप पक्का हुन्छ तिमीले मेरो नाम
यो मान्छे हिजोसम्म त सिधै जस्तो लाग्थ्यो कि, आज एउटा ग्रुपमा देखेको थिएँ, ए ठोक केटा ठोक भनिराखेको हौ, एकदम हो।
हो।
यस्तो सार्दै गएको थिएँ, 5जना रहेछन् जम्मा जम्मी बसेको, त्यो टोलीहरूको नाम पनि थाहा छ मलाई। बिचमा चाहिँ ऊ आम्मामा सानो सानो हो त अनि फाँकिएका।
ठोक्यो।
अनि ठोकिराखेको थिएँ मैले बाहिर बाहिर हिँडेर चाहिँ, अब के थियो ठोकेको हेर्नु भनेर अब साह्रै उतापट्टि। तपाईँ त रातभरि अनलाइनमा देखेको थिएँ, म आउँ कि भन्दै थिएँ कि रातैभरि के भयो, मनमा अलिक अशान्ति भएको छ कि माया प्रेम ज्यादा भइराखेको छ कि
कोसँग रात पुर्छ जानु?
तपाईँ त रातैभरि सुत्नु भएन त, रातैभरि सुत्नु भएन। म यहाँको
गुरुजी मेरो गाला कस्तो पक्क भएको।
बेलै हो नि त यतिखेर त, अब अझै बढ्छ हेर्नु। अब प्रेमको रङ जब लाग्छ नि तब अलिकति बढ्छ गाला अझै।
ओ कोसँग प्रेम भयो मेरो?
मलाई त, म त त्रिकालदर्शी हो, मैले त धेरै दिन अगाडि नै थाहा पाइसकेको छु।
गुरुजी मेरो पाउट कस्तो दामी देख्छ हेर्नु न, चुप्पा गएछ।
हुन्छ नि फेरि
मेरो कट नै आउँछ कि मेरो।
हो, जो लाइनहरू राम्रो बस्छ है यस्तो, त्यसो गर्दाखेरि जो लाइनको एक्सर्साइज पनि हो है, जो लाइन बसाउने एक्सर्साइज गर्नुपर्छ भने
यो यस्तो कट हुन्छ नि गुरुजी, यस्तो कट, यसको लागि मान्छेले सर्जरी गर्छ, मेरो नेचुरल नै छ।
एक्सर्साइज गर्नुपर्छ नि।
भयो नहान्नु है अब।
म थाकेँ होइन, म थाकेँ साँच्चै। आज रातैभरि अनलाइन देखेँ, सुतेको पनि छैन होला, एक घन्टा चाहिँ सुतेँ।
म थाक्दिनँ नि गुरुजी, म थकाइदिन्छु।
होइन, मैले त्यो त थाहा छ कि, त्यही पनि निन्द्राको भनेको नि, निन्द्राको कुरा गरेको, निन्द्रा चाहिँ निन्द्रा
होइन, म हिजो सुतेको हो नि त, आज गफ गर्दै बसेको नि।
म यहाँको 10 बजी म बाथरुम गएको थिएँ होइन, त्यतिखेर मैले गफ गरेँ नि त बाथरुममा, त्यो फ्लस गर्दै बाहिर निस्किँदा
बिहान के छ? बिउको गाला टोक्न पाए स्वर्ग पुगिन्थ्यो। बिउले अहिलेसम्म कुनै चिजै बिगारेको छैन गाइस। अब को हुन्छ लकी पर्सन?
एउटा उहाँको नाम लिएर एउटा माटाको बनाउनु अनि तिनीहरू टोके पनि हुन्छ नि,
को हुन्छ होला गुरुजी लकी पर्सन भन्नु त?
जो पनि हुन्छ भाग्यमा पनि हुन्छन्, भाग्यमानीले पनि पाउँछन्।
त्यो गेस गर्नु न। नेभर होइन, म उल्टो थकाइदिन्छु।
म गेस त ठ्याक्कै गर्छु कि अहिले, तर म भन्न चाहिँ चाहन्न।
भन्नु न।
100मा 100% मिलाइदिन्छु। तपाईँ यस्तो परिवर्तन आएको छ नि, म देखिरहेको छु, यस्तो परिवर्तन देख्छु बोल्ने कुराहरूमा, शैलीमा होइन, काहीँ जाने कुराहरूमा यस्तो परिवर्तन, यस्तो रूप त मैले अगाडि देखेकै थिइनँ।
कसलाई?
यो त प्रेममा मात्र देखिने रूप हो यो। अहिलेसम्म होइन, अहिलेसम्म यत्रो गफ भयो नि, यस्तो परिवर्तन त मैले त कसैमा पनि त्यति सजिलो देखेको थिइनँ। त्यस्तो परिवर्तन छ नि, याद गर्नु। बोलीमा पनि एकदम नम्रता आएको छ, शील स्वभावहरू आएको छ है, लजाउने कुराहरू पनि बढेर गइराखेका छन् अहिले।
अनि खाइदियो।
हो त,
अनि
एकदम लामो कुराहरू सोचिराख्नु भएको छ अहिले चाहिँ। यस्ता सानातिना ठ्याक्का ठुकुनमा पर्नुभन्दा लामो हेर्नुपर्छ। मेरो चाहिँ अब भर्खर होइन, अझै छ भविष्य छँदैछ, म सानै उमेरको हो, अरू जस्तो होइन भनेर पुरा त्यतातिर सोच गइराखेको छ तपाईँको।
हो र लो।
लामो सोचिराख्नु भएको छ हुन्छ नि, 60 50 60 वर्षसम्मको हुन्छ नि सोचाइमा, यहाँबाट चाहिँ लामो देख्ने हुन्छ नि, उसमा चाहिँ महाभारत कालमा चाहिँ त्यो देख्न सक्ने क्षमता चाहिँ मन्त्री विदुरको थियो अरे।
Welcome दिदी। अब गुरुजी अब के झुट बोल्नु होइन, दुईटा ब्रेकअप भइसक्यो, तर मैले नै गरेको ब्रेकअप। अब जो हुन्छ लास्ट त्यो फाइनल हुन्छ कि मेरो।
त्यसलाई ब्रेकअपै भन्दैन नि, लभै थिएन होला अनि किन ब्रेकअप हुन्छ त? जहाँ लभ थियो तपाईँको ब्रेकअपै हुँदैन
गुरुजी यस्तो जब हामीले फेस टु फेस भेटेको छैन, डेट गएकै छैन भन्ने फोनमा कल गरेर त्यो डेट भन्छ, तर it's okay, जे भए पनि रिलेसनमा बसेको थिएँ नि त म, 1 इयर्स चाहे 2 जस्तो के होस् न बोलेको थिएँ नि त।
त्यही पनि लभ होइन नि,
लभ नै हो नि गुरुजी, कस्तो टेन्सन हुँदैन भने माया लाग्दैन फोनमा गफ हाने पनि।
फिलिङ्स हो नि तपाईँको, फिलिङ्स मात्र हो, त्यहाँ भावना मात्र जोडिएको थियो, अरू केही जोडिएको थिएन, शरीरै जोडिएको थिएन तपाईँको, कसरी हुन्छ माया?
त्यो शरीरले त्यो टुकुर टुकुर गर्नै पर्छ, ट्याप ट्याप हान्नै पर्छ र।
होइन, भनाइको मतलब कस्तो भने मन र शरीर चाहिँ कनेक्सन हुनुपर्छ नि त माया प्रेम बस्नको लागि त होइन, मनले कुरा हुनु पर्यो। जस्तै तपाईँलाई फिल्महरूमा हेर्नुहुन्छ नि, सँगै हिँड्दाखेरि यस्तो छुँदाखेरि करेन्ट लागेको देख्छ नि, याद छ?
हो, त्यो फिल गर्नु छ कि गुरुजी मलाई।
हो, त्यो हो कि जब त्यो अवस्थामा पुग्छ अनि मात्र लभ हो नि त्यो।
गुरुजी सबै यो फिलिङ सुरु भयो, भएकै छैन भेना। अब हुने हो, अब गर्ने हो।
भेना को हुनुहुन्छ? भेना आउनुभएको छ, ल welcome छ भेनालाई। उहाँको भेना मेरो पनि भेना हो नि।
रातो पिरो सर, एउटा कुरा सोधौँ तपाईँलाई, मेरो राशि हेरिदिनु रे
कसको?
गुरुजी। पढ्नु कि माथिको कमेन्ट पढ्नु बुझ्नु भएन क्या अरे रातो पिरो सरको।
खै गुरुजीले बुझेनन् कि क्या हो भन्दै हुनुहुन्छ, के को कुरा गर्नुभएको थियो के बुझिनँ भनेर।
Thank you Nilima sister. पढ्नु रे।
त्यही एउटा मात्र देख्छु कमेन्ट। गुरुजी सबै युद्ध स्ट्रिटको लागि भयो, कलियुगमा मैले के युद्ध गरौँ भन्ने हुन्छ। यसमा त कलियुगमा त युद्धै गर्नु पर्दैन, या त युद्ध नगरी नै कति कुरा त जितिसक्नु भइसक्यो तपाईँले। यसमा त युद्ध नगरी नै जित्नुहुन्छ। अनि जो चाहिँ भगवान् श्रीकृष्णले मात्र जित्नु भएको थियो महाभारतकालीन युद्ध।
बिउलाई मोहनी लगाउने मन्त्र भन्नु रे। बिउलाई मोहनीले पनि चल्दैन, मोहनीलाई पनि म नागेर पार गरिदिन्छु। त्यस्तो चाहिँ म त सँगसँग।
कतिवटा युद्ध चाहिँ युद्धै नगरिकन कतिवटा हुन्छ नि, कोहीले अब सीतालाई चाहिँ अब विवाहको प्रस्ताव राजा जनकले चाहिँ है
बिउ कि श्रुति रे तपाईँलाई, दिदीको नाम र के मरे? बिउ कि श्रुति भन्दै हुनुहुन्छ।
के मैले छान्नु पर्ने के को लागि? यस्तो पनि छान्नु हुन्छ र छान्ने त केटालाई हुँदैन त कुनै पनि अधिकार त छोरी मान्छेको हो अधिकार छान्ने भनेको चाहिँ।
बिउलाई
छोरा मान्छेले छानेर एकजनालाई छानेर अर्को
I think बिउ होइन, श्रुति दिदी नै हो होइन?
छोरी मान्छेको हो छान्ने भनेको। गुरुजी केटा हो कि केटी हो भन्नुहुन्छ। गुरुजी केटा पनि होइनन् केटी पनि होइनन्।
ल ल गुरुजी, यहाँ मेरो साथीले पनि सोध्दैछ बिउ के श्रुति रे।
यो त छान्नै मिल्दैन। मैले त तपाईँलाई थाहा छ राजा जनकले चाहिँ सीताको विवाहका लागि चाहिँ संसारभरिका राजाहरू बोलाएर चाहिँ स्वयं कन्याले चाहिँ राजा छानेकी थिइन्, बुझ्नुभयो नि। द्रौपदीले पनि आफ्नो राजा आफै छानेकी हुन्। त्यसमा अलिकति श्रीकृष्णले हात मात्रै
म पनि आफ्नो राजा आफै खान्छु गुरुजी।
भएर मैले छान्न मिल्दैन नि, मैले छाने भने त पाप लाग्छ मलाई त। म त सिधा सिधी पाताल लोकमा जान्छु।
गुरुजी आजभोलि के भएको मलाई त, म यस्तो लभ पारौँ भनेर बस्ने केटी नै होइन कि, आजभोलि मलाई त्यस्तो लभ गर्न मन लाग्छ, के भएको?
उहाँ 15 दिनसम्म अब यस्तै हो, 15 दिनसम्म।
जे पाए
15 छोडो है, 7 दिन भयो, अब 8 दिन बाँकी छ जम्मा जम्मी होइन। अनि त्यस पछाडि अलिकति केही कुराहरूमा परिवर्तन आउँछ तपाईँमा है, आफै विचार गर्नुहुन्छ।
लाग्नै भएन।
अनि त्यस पछाडि तपाईँलाई विवाह गरौँ जस्तो लाग्न थाल्छ, सन्तान प्राप्तिहरू गरौँ, यही नै हो मेरो जीवन, यसै आउन सक्ला है।
कहाँ वात्तै बिहे गरेको 2 वर्षपछि पाउने हो, 2 वर्षसम्म त मोज गर्नु परेन बुढासँग। कसले वात्तै
फिलिङ्स आउँछ नि, फिलिङ्स आउँछ, त्यस्तो खालको भावना मनमा सिर्जना हुन्छ। अनि विवाहको योजना
तपाईँले भन्नु नि हात टच गर्दाखेरि ट्राई गर्नु मन लाग्यो कि।
हुन्छ। त्यो जतिखेर टाँसिने हुन्छ नि, जतिखेर लेपासिने व्यक्तिहरूलाई त्यो फिल हुँदैन कि जो चाहिँ राम्ररी गफ गरेर राम्ररी फिलिङको कुराहरू सेयर गर्छन्, जसले चाहिँ जतिखेर पाए छुन कोसिस गर्दैन नि, त्यस्तो व्यक्तिसँग चाहिँ पक्का हुन्छ।
भनेपछि मैले कुनै एकदम टाढाको बोयफ्रेन्ड
हो।
लोल दाल दाल भात कुरा हो। बुझिनँ त्यो भनेको।
24 आवर दाल भात जस्तो खानाका लागि छुनका लागि भन्नुहुँदैछ कि, त्यही भएर चाहिँ कहिलेकाहीँ मात्र छुँदाखेरि चाहिँ फिल हुनु पऱ्यो भन्ने कुरा हो कि, हिँड्दाखेरि बाटामा भेट्दाखेरि हुन्छ नि, अनि मात्र करेन्ट लाग्छ, यहाँदेखि जिल्का उठ्छ।
ट्राई गर्नु। पुष्पको है भेना, मलाई पनि त्यस्तै गर्नु मन लाग्यो गुरुजी, के गर्नु भन्नु न, राम्रो सल्लाह दिनु पर्यो।
होइन, अहिले जहाँ हुनुहुन्छ त्यो ठाउँ एकदम राम्रो छ, सुरक्षित ठाउँ छ तपाईँको। जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा एकदम सुरक्षित, एकदम राम्रो ठाउँमा हुनुहुन्छ।
गुरुजी मेरो स्किन राम्रो छ है, क्लियर छ, तर यो पिम्पल आयो कि।
त्यो अस्तिकै ठाउँमा एकै ठाउँमा निस्किँदो रहेछ, त्यही सुक्दो रहेछ अनि फेरि त्यहीँ उब्जिँदो रहेछ। याद गर्नुभएको छ? मलाई त त्यस्तो लागिरहेको छ, किनकि दागहरू बसेको छैन नि त अरूतिर,
अरूमा त छैन। मेरो यस्तो पिम्पल आउँछ अनि पिम्पल एकछिनमा गयो भनेपछि एक महिनासम्म आउँछ अनि त्यसपछि दाग नै हुँदैन, जान्छ आफै।
दागहरू बसेको छैन। कुरो बुझ्नुभयो त किन रहेछ? यसले चाहिँ नयाँ कुराहरूको सिर्जना गर्न लागेको हो कि तपाईँको जीवनमा। छोरी मान्छेले याद गर्दैनन् कि यो जब आउन थाल्छ नि तब माया प्रेमका कुराहरू खेल्न थाल्छन् है, नयाँ वसन्त ऋतु आए जस्तै नयाँ पालुवाहरू पलाउन थाल्छ नि, जसरी रुख बिरुवामा, त्यसै गरी मनमा नयाँ पालुवा
यो मेरो माया बस्ने लक्षण हो गुरुजी, यस्तो पिम्पल ल पर्छ मेरो।
हो त हो। आधी बाटामा हुनुहुन्छ तपाईँ त, अलिकति पार
कोसँग पर्छ? मेरो हेराइदिनु न भएको भने।
भन्ने अहिले तपाईँको मनमा को छ त्यो मान्छे नि म भनिदिन्छु।
ल ल भन्नु त, तातो पानी खान्छु, भन्नु भन्नु, जाओस् जाओस्, भन्नु त,
यति पनि मिस हुँदैन, यति पनि मिस हुँदैन।
भन्नु न, सुन्दिनँ न त। मै मम्मी त अनै गरेको छैन त तातो पानी। ए रहेछ रहेछ, भन्नु त, भन्नु न।
आरबाट नाम सुरु हुन्छ है उहाँको उसमा चाहिँ,
आरबाट।
मैले देखेको नाममा चाहिँ आरबाट सुरु हुन्छ है, तर
रियल नेम, रियल नाम कि कस्तो फेक नाम आरबाट बुझिनँ।
फेक नाम हो त्यो, फेक नाम हो। त्यो चाहिँ संसारलाई चिनाउनलाई बनाइएको नाम जस्तो हुन्छ नि। उहाँको न्वारानको अर्कै छ, जस्तै तपाईँको न्वारानको नाम इसु छ नि, त्यसो उहाँको पनि न्वारानको नाम अर्कै छ।
पक्कै हुन्छ। पक्कै हुन्छ।
मेरो पनि हो त आर आएको भन्ने हुन्छ रातो पिरोजीले।
अरूको बुढा चोर्नेहरू फेरि आएछ। रमेश बस्नेत, तँ भनेको नि एउटा बुझेको कुरो होस्, त न गुरुजीको लायकको छस् न मेरो लायकको छस्, बुझिस् नि। तँभन्दा ह्यान्डसम, तँभन्दा राम्रो त मेरै पाले दाइहरू छ कि, बुझिस्? थर्ड क्लास कुरा गर्न नआइज, चिप कुरा नगर। अहिले एउटा यही हो क्या रातो पिरो सर, अघि मैले भन्थेँ नि, यही हो, यहीँ छ।
कहिलेकाहीँ पाले दाइहरूलाई पनि लाइभमा ल्याउनु नि है पाले।
यसको एउटा कमेन्ट पनि नपढ्नु है कसैले है, इग्नोर, आफ्नै कुरा गरौँ।
नारायण don't trust him भन्दै हुनुहुन्छ। आज के गरेछन् हाम्रो नारद मुनिजीले? पाले दाईहरूको हाइटहरू अग्लो छन्, राम्रा ह्यान्डसम हुनुहुन्छ।
लास्ट राम्रो हुनुहुन्छ।
फोटो खिचाइदिनु नि एक दिन।
योसँग म मेरो पालो दाइलाई कम्पेयर गर्छु, उनीहरू ह्यान्डसम छ नि, उनीहरूको योसँग कम्पेयर गर्नु मिल्दैन नि।
कम्पेयर त गर्नै हुँदैन है, सबै फलको स्वाद चाहिँ फरक फरक हुन्छ है। संसारमा कसैलाई कसैसँग कम्पेयरै गर्न मिल्दैन है। सबै फलको स्वादहरू चाहिँ फरक फरक हुन्छ नि। जस्तै आलुको स्वाद फरक हुन्छ है, भेन्टाको स्वाद फरक हुन्छ, काँक्राको स्वाद फरक हुन्छ भने स्याउको स्वाद पनि फरक हुन्छ है। मैले नि एउटा कुरो चाहिँ नबुझेको एउटा कुरा भन्छु ल, मलाई मन लाग्छ कस्तो कुरा भने नि, जस्तै एकजना छोरी मान्छेको साथ दिनका लागि नि अर्को छोरी मान्छेलाई बेइज्जत गर्छन् नि, मलाई अचम्म लाग्छ कस्तो दिमाग लिएर जन्मिन्छन् होला कसरी। जस्तै हुन्छ नि एकजनालाई साथ दिनका लागि अर्कालाई किन बिगार्ने भन्ने हुनुपर्छ कि, जो मान्छेले साथ दिन्छन् नि अर्को मान्छेलाई बिगारेर एउटाको बनाउँदैनन् है राम्रो व्यक्तिहरूले।
गुरुजी माथि हेर्नु रे रातोपिरो सरको।
स्क्रोल अप भन्ने। ओके, मेरो राशिको पालि कहिले आयो भन्नुहुन्छ। कहाँ हुनुहुन्छ तपाईँ? अनि कति लाखौँमा बिचबिचमा छुसछुस एक एकवटा मात्र छोड्नुहुन्छ अनि 1 करोडवटा माथि सारिसकिसकेको छैन नि। डिसेम्बर 14 को अरे। सज्जन बोले तो
ए डिसेम्बर 14मा रातोपिरो सरको बर्थडे थियो नि त।
14 डिसेम्बरमा चाहिँ रातो पिरोजीको बर्थडे हुनुहुन्थ्यो। बर्थडेको विस गर्नुपर्ने भयो हामीले। ल, सूर्यको जस्तो तेज र चमक लिएर जन्मिनु भएको, अर्जुनको जस्तो दृष्टि लिएर जन्मिनु भएको, कुबेर जतिकै
मलाई एउटा राम्री कन्याको बास होस् भन्नु।
धनाढ्य व्यक्ति है, भगवान श्रीकृष्ण जस्तो शक्तिशाली, कलियुगको रावण भनेर चिनिने है, जसमा चाहिँ बल बुद्धि र क्षमताहरू पनि छन् है, कलियुगको युद्ध जित्नका लागि अघि बढ्नुभएका हाम्रो रातो पिरोजीलाई है एकदमै देवी पार्वती सरस्वती जस्तो चाहिँ कन्या चाँडै प्राप्त हुन् है। हात नछुटोस्, साथ नछुटोस्, गाँस पनि नछुटोस् है, लामो यात्रा होस्, वर्षौँ वर्ष युगौँ युगसम्मको यात्रा होस्, घरमा सानो फोटो राखेर पूजा गर्नु परोस् है। जन्मदिनको चाहिँ धेरै धेरै शुभकामना। आगामी दिनहरू पनि यसरी नै अगाडि बढोस्,
भयो रातोपिरो सर, चित्त बुझ्यो?
साथ पनि नछुटोस्।
के गरेको?
अन्डा दिनुभएको अरे,
यहाँबाट 6 पाऊ भन्नुभयो होला, टाढा हुनुहुन्छ नि त सर। हुन्छ, म टेक केयर गर्छु।
अहिले त अनलाइन पनि हुन्छ अरे त। 1600 पुगेकै छैन, अनलाइन पनि हुन्छ अरे
हुन्छ,
त्यसो भन्छन्। हुन्छ अरे।
अनलाइन कट्टु हुन्छ, अनलाइन कट्टु किन नेपालमा काण्ड भएको थियो
कस्तो त्यो भनेको?
होइन, सपिङ गर्नु जानुभएको रे, अनि सपिङ गरेर पसलबाट अनि पेन्टी किनेर ल्याउनु भएको रे, अनि घरमा आउँदा त 2 महिनाको रे। मेरो छोरी कसरी बच्चा पाउनु भयो भनेर गएको रे। हो रातो पिरो सर, न्युज हेर्नु नि नेपालको, सबलाई थाहा।
त्यो चाहिँ होइन कि स्विमिङ पुलमा चाहिँ स्विमिङ गर्न गएका कतिजना, 10 जना कि कतिजना चाहिँ छोरी मान्छेहरू चाहिँ प्रेग्नेन्ट भएको चाहिँ आजभन्दा 3 वर्ष अगाडि यहाँ कुन देशमा हो, अमेरिकाको कुन देशमा चाहिँ न्युज आएको है, स्विमिङ पुलभित्र स्विमिङ गर्दाखेरि।
स्विमिङ पुलभित्र काम बिगाऱ्यो होला।
मलाई थाहा छैन के गरे होइन, तर त्यो पानी चाहिँ एकदम विषाक्त भइसकेको थियो अरे, विषाक्त
सिरियसली यो के पनि भएको थियो नेपालमा?
हो त,
हो कि लो साँच्चै।
विषाक्त है। पहिले नै सर्प गएर चाहिँ स्विमिङ गरिसकेका रहेछन्।
गुरुजी तपाईँलाई थाहा छ भिसी भनेको के हो? भ्यागुते क्लब।
क्लब हो त्यो चाहिँ।
भिसी भनेको बीबाट भ्यागुते, सीबाट क्लब, भ्यागुते क्लब।
सबै नयाँ नयाँ हुन थालिछ नि अहिले, काँधै काँधै भन्दै आउँछन् यहाँनिर। रातो तपाईँले सुरु
गर्दै गर्दै मैले भाइरल गरेँ हो तपाईँको।
साह्रै धेरै, साह्रै धेरै। ल
पानी गयो मुनि हेर्नु न, तपाईँले काण्ड सुनाउँदा पानी गयो होला भन्दै हुनुहुन्छ।
होइन, अहिले भर्खर खाइसकेको मैले, अझ तिर्खा लागिराखेको छ। कस्तो पानी गयो भनेको मलाई भनेको छैन, मेरो त न केही छ, जाने ठाउँै छैन त के गर्छु अब।
Welcome दिदी।
म्याच जित्ने छ कि हार्ने छ लक्षण यसो, जित्छन्, 100% जित्छन् तिनले, बिग म्याच जित्छन् है।
नभन्नु त्यस्तो, हाऱ्यो भने तपाईँलाई पनि यहाँ पिट्ला।
सत्य हो, सत्य भनेको जित्छन् होइन, जित्छन्। त्यस पछाडि रणाको यति धेरै हुन्छ, युद्ध हुन्छ, मान्छेहरू बोल्न छोड्छन् है, लास धेरैजनाको कुदाउँछन् चित्र बनाएर उ गरेर, गाली पनि खान्छन् होइन यति धेरै, किनभने त्यसको गुर्ता गर्नुपर्ने हुन्छ नि, कसैले गुर्ता गर्ने हिसाबले दिएका हुन्छन्, गुर्ता गरिदिँदैनन्, अनि त्यस पछाडि लडाइँ पर्छ। यो त सत्य कुरा हो, रेकर्ड गरेर राख्नु यही कुराहरू पुरा हुन्छ।
त्यस्तो पो छ त।
उही बिउ मेरो राशि पढ्नु कहाँ मगरको राशि
भन्नु हेरिदिनु अरे उहाँको।
भनेपछि बिउले गुरुजी भनेपछि मैले हिजो ब्लक गरिसकेँ गाइस, फेरि गेट लस्ट भनेर।
किन तपाईँ त्यसरी तडपाउनुहुन्छ? कति धेरै बाई गुरुजी दर्शन भन्दै हुन्छ। ल स्वागत छ है। प्रेम एकदम गाढा हुनेछन्। ल कार्यक्षेत्रमा एउटा कार्य सम्पादन गरेर मात्र अर्को प्रारम्भ गर्नुहोला। प्रेमको फेरि मिलन हुने देख्छु। मनमा अलिकति अशान्तहरू भएको राखेको छ है। सम्बन्ध अलिकति जोगाएर राख्नुपर्ने पनि देख्छु हाम्रो जिनाजीको। मनमा बेला बेला लाग्छ कतै गल्ती गरेँ कि भन्ने है, मैले अलिकति हतारिएर केही काम गरेँ कि भन्ने, गल्ती गरेँ कि भन्ने पनि मनमा लाग्छ है तपाईँको। त्यो चाहिँ अहिले आउने बेलै हो, तपाईँको उमेरै हो है। तपाईँको क्षमताले सफलता मिल्छ। भने जति पैसा कमिने देखेको छुइनँ है, भने जति कमाउन अलिकति गाह्रो परिरहेको छ। नयाँ मित्रहरू निकै बटुलिसक्नु भएको देख्छु मैले है। परिश्रम गरे पनि थोरै प्रतिफल प्राप्त हुन्छ तपाईँको।
Thank you मामा।
सबैजनालाई स्वागत छ है।
रमेश लाइभ खोलेर रिसाउँदैछ। त्यसलाई थाहा छ नि त्यसले कतिसम्मको केस पर्छ भन्ने कुरा। त्यो एउटा टिकटकमा लाइक पाउनुको लागि, भ्युवर्स फलोवर्स पाउनुको लागि अर्काको त्यस्तो गर्ने मान्छेलाई हेरेर न।
छोडिदिउँ न भनेको नि,
नै म त मतलब छैन।
मलाई छ नि, म त अहिले साधुको भेषमा छु नि, म एक दिन रावणको भेषमा आउँछु नि त।
त्यो पनि हेर्न मन छ मलाई त्यो दिन।
हेर्न मन छ? धेरैजनालाई खोरमा पुऱ्याइदिन्छु नि म त्यो दिन।
साँच्चै चुप लाग्नु, केही पनि नबोल्नु, जसले जे गरे नि गर्नु। तपाईँ बोल्यो भने यति, म बोल्यो भने यिनीहरूलाई झन् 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 कुरा गर्ने बाटो हुन्छ कि होइन। इग्नोर, यिनीहरू जति बोल्छ फुल लाइफभरि बरु अरूलाई रेकर्ड गरेर बस्नु, मैले त पढाइसकेँ। रेकर्ड गरेर पढाउँछन्, यहाँ चिलमा बस्ने हो। आफूले बोले आफूले रिप्लाई गर्यो भने त तैँले पनि त गरेको थिइस् भन्ने हुन्छ नि त। हामीले केही केसहरू हाल्दा केही गर्दा होइन, फर्स्टमा आफ्नो बोली त बिगार्नु भएन, चुप्प लाग्ने हो, सुन्ने बस्ने। यहाँ इग्नोर गर्दैन।
पैसा सिद्धिएन सकिएन भने चाहिँ अमेरिका नबसे पनि हुन्छ। अमेरिकामा केही पनि छैन। पैसा कमाउनका लागि ज्यान दाउमा पार्नुपर्छ है। काम 60 घन्टा गर्नुहुन्छ, 70 घन्टा गर्न सक्नुहुन्छ भने पैसा कमाउनुहुन्छ, नभए भने चाहिँ नेपाल गए नि हुन्छ। यहाँ त गाह्रो छ नि पैसा कमाउनलाई, तपाईँलाई थाहा छ। मान्छेहरू देख्छन् नि, जति सजिलो छ भनेर आउँछन्, जति उ छ त्यतिको चाहिँ छैन है। मैले नि अब भन्दाखेरि म अहिलेसम्म 4 वर्ष भयो नि, एक दिन पनि छुट्टी बसेको छुइनँ। म 6मा 6 नि दिन काम गर्छु। भने पछाडि आफै खाना पकाउने, खाने, सबै थोक गर्ने, टिकट किनिदिने नि भन्ने हुन्छ। तपाईँले टिकट किनिदिने त्यो त कुरा त कटाइसक्नु भएको छ पहिले नि, गुरुजीले त टिकटै किनिदिन्न।
गाह्रो छ नि, के हो गाह्रो?
गाह्रो छ त्यहाँनिर। 7 दिन हुन्छ अरे हप्तामा भन्दै हुन्छ, 7 डेज अ विक भन्दै हुनुहुन्छ। ल सबै यतै रहेछन् हो धेरै जस्तो चाहिँ।
केही पनि भएको छैन त यहाँ।
मेरो पालि उर्मिली चुप्पा है। लामो सास फेर्नु न यसरी, यसो गर्दा गर्नु त तिनचोटि
ऊ राजा पिरु सरको कमेन्ट पढ्नु।
गर्नु न, तिनचोटि गर्नु त।
खाँदैन। के गर्ने?
एक महिना छोड्ने भन्दै हुनुहुन्छ। मलाई टेक्नोलोजीको उसमा छैन हौ, मेरो त्यस्तो विज्ञता छैन, म गर्दिनँ होला जस्तो लाग्छ मलाई। अहिले जेमा छु अहिले त्यसैमा एकदम आनन्द छ, खुसी छु है। म त सबैभन्दा धेरै पैसा कमाउँछु त्यहाँको, अनि मभन्दा सिनियर मेरो मान्छेको सबैभन्दा सानो काम गरे पनि मलाई फेरि मजा छ। एक महिनाको स्टेट जान्छु नि त, हो त।
हो।
म त बाटो नि त यस्तो कुरामा। अस्ति अब न्युयोर्क गएँ है, न्यु जर्सी गएँ यहाँको, अनि मासाचुसेटमा एक महिना बसेँ, उनीहरूकै पैसा, उनीहरूकै गाडी, उनीहरूकै खर्च, अझै एक्स्ट्रा पैसा पनि दिएर है। वर्षमा दुईचोटि जति त पुगिहाल्छु म। अनि
राम्रो राम्रो हो नि घुम्न त।
फ्रीमा घुमिन्छ, त्यसो होटल खर्चहरू केही लागेन।
मलाई त दुबई घुम्न जानु मन लाग्छ गुरुजी।
कहाँनिर?
दुबई।
मलाई पनि दुबई राम्रो लाग्छ हौ घुम्नलाई।
हामी जाँदैछौँ, तपाईँ आउनुहुन्छ?
दुबई
किन हाँसेको?
हामीको बिचमा मैले के गर्ने? कोठले सुत्ने हुन्छ नि,
गुरुजी लास्ट लाग्यो कि?
सुत्ने कोठा फरक हुन्छ, हिँड्ने शैली फरक हुन्छ है। दुईजना माया गर्ने ठाउँमा एकजना त उयो पो हुन्छ त, अप्ठ्यारो पो हुन्छ त। नारायणको नामबाट हेरिदिनुपर्छ भन्दै हुन्छ। क्यानाडा भनेको क्यानाडा हो नि, कोरिया नजानु नि, क्यानाडा आउनु नि। क्यानाडा चाहिँ गर्नु है, देश छनौट गरेर गर्नु सबैभन्दा राम्रो हुन्छ। क्यानाडा आइसकेपछि र अमेरिका भनेको नजिकै बोर्डर कन्ट्री हो है। कति कुराहरू चाहिँ अवसरहरू प्राप्त हुन सक्छ है अर्को देशमा जानलाई यहाँबाट।
कस्तो देखेको
हजुर।
मेरो फेसमा कस्तो राम्रो उदिन्छ है। तपाईँलाई खतरा मेसेज आयो।
साथै यहीँ होला उस, मलाई त्यस्तै लाग्छ उसको राइटिङहरू उयोहरू हेर्दाखेरि नि अलिकति पढे लेखेकै मान्छे हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हो। हो,
हाम्रो उयो हुनुहुन्छ नि, गुरुबा हुनुहुन्छ त, रावण।
म त हिरो हो नि, कहाँ होला। उहाँ राम्रो मान्छे रहेछ गुरुजी, पढ्दै हुनुहुन्छ यस्तो नि उहाँ।
अनि पछाडि भेट हुने भएछ हाम्रो, फेरि भेट हुने भएछ। टिकटक बनाउनु पर्छ एउटा, त्यो अक्खा भन्ने गीतमा नि आएको छ।
मन पर्दैन अरे उहाँलाई टिकटक सिकटक फलोवर्स सलोवर्स केही पनि।
केही नै छैन त। अनि यसमा केही छ जस्तो लाग्छ तपाईँलाई?
हजुर।
केही छैन। यो संसारमा नि कुनै पनि कुराहरूमा केही पनि राखिएकै छैन। कुनै पनि मनको शान्ति हुनु पर्यो है, शरीरले स्वास्थ्य हुनुपर्छ। शरीर र मनले स्वास्थ्य भनेको सबैभन्दा संसारको ठुलो सम्पत्ति हो है। कुनै पनि तनाव नआओस्, हिँड्दाखेरि केही नहोस् है, सम्झनाहरू केही नआओस् दिमाग, शरीर र मनको कनेक्सनभन्दा ठुलो कुरा त संसारमा केही नै छैन।
र त फेरि मेरो पोइयो त के गर्छ तिमीहरू?
के गर्छु, केही गर्नै परेन नि। बाजाहरू बजाउन दिउँ न, छैन यो पञ्चे बाजाहरू बजाउनु। त्यो धुतुरी हुन्छ नि, तपाईँलाई थाहा छ? धुतुरी भन्थ्यो है हामी, यस्तो यस्तो बजाउँछ नि, यस्तो गरेर यसरी यहाँनिर चाहिँ उयो लगाएर त्यस्तो खालको 10-15 वटा दिनुपर्छ।
के पठायो म चाहिँ तिम्रो रातो एउटा मेसेज?
मेरो लेखाजोखा नडाँडी भन्ने त कति घन्टा सुत्नुभयो? नडाँडी भन्ने मैले नि साँच्चै भनेको कि म काम गर्दा बेला बेला अब हुन्छ नि अल्छी लाग्थ्यो कि, अनि यसो कफी खाँदाखेरि यसो स्लाइड गरेर हेर्थेँ, देखिरहेको थिएँ होइन। अनि जाउँ कि भन्थेँ, अनि फेरि अब गए पछाडि गफ गर्ने टाइम दिन पाउँदिनँ, अनि तिनजनालाई देखिराखेको हुन्थ्यो गफ गरेको। अनि बाटामा पनि गाडी कुदाउँदै आउँदै थिएँ क्या, ठ्याक्कै खोलेँ, एउटा लामो ट्राफिक थियो कि, लामो ट्राफिक थियो, अनि खोलेँ, अनि फेरि देख्छु, अनि ल्या आज त सुताइ त छैन त यो कुन, अनि मैले सम्झेँ यो कुन अवस्था हो, यो कुन चरणमा पुगिसक्यो भनेर एकछिन आएर सम्झेँ मैले।
आउनु पर्थ्यो त अनि किन आउनु?
अनि जाउँ कि भने, अनि फेरि होस् अहिले जान्न, अब गाडी कुदाउँदैछु, ड्राइभिङ अप्ठ्यारो हुन्छ भनेर चाहिँ ठ्याक्कै यहाँ आइपुगेँ। अनि खानासाना खाएर जिम गएँ एकछिन, अनि आएको ठ्याक्कै अनलाइन देखेको थिएँ मैले सुरुमै। अनि आएर कल गर्नु पऱ्यो भनेको कोसँग जोइन भएको होला उताबाट यहाँ भन्दै हुन्थ्यो, कोसँग गेम खेल्न आउँछ भनेर
म कहिले गेम खेलेँ?
होला। को थियो गफ गर्नेमा? अनि यहाँ दुई तिनजनाले भन्दै हुनुहुन्थ्यो।
चस्मा खोलेर गुरु, चस्मा खोलेर बोल्नु रे।
के
गुरुजीलाई यो चस्मा अर्डर गर्नु त मैले लाग्यो।
हो नि साँच्चै यो नि हामी गफ गरिराखेका थियौँ, गफ गर्दा गर्दै हामीले यो प्राडाको चस्माको कुरा भयो होइन र, अनि मेकअपको सामानको कुरा पनि भयो, औँठीको पनि कुरा हुँदै गए।
तपाईँलाई मैले स्किन केयरको सिकाइरहेको थिएँ नि त।
मैले एक दुईवटा चाहिँ ल्याएँ कि, एक दुईवटा चाहिँ ल्याएर गर्दैछु, तर अलिक ड्राई भयो जस्तो लागिरहेको छ आफूलाई चाहिँ। अनि फेरि क्रिम ल्याउनु पर्ने छ फेरि। लोसन लगाउँदा हुन्छ नि त नि, अनुहारमा लाउने लोसन।